सम्पूर्णमा नमस्कार। आज हामी छौँ सुदूरपश्चिम विश्वविद्यालय केन्द्रीय क्याम्पसको खेल मैदानमा। आज खेल सप्ताह अन्तर्गत आज अन्तिम दिन तथा प्राइज डिस्ट्रिब्युसन प्रोग्राम रहेको छ। त्यसै गरी यस खेल सप्ताह अन्तर्गत प्रथम हुन सफल हाम्रो कानुनी संकाय रहेको छ। त्यसै गरी कानुनी संकायबाट हाम्रा एउटा विद्यार्थी हुनुहुन्छ। त्यसै गरी उहाँलाई म प्रश्न गर्न चाहन्छु, हजुरलाई कस्तो लागिरहेको छ जुन यो हजुरको अहिले फ्याकल्टीले जितेको छ?
सर्वप्रथम त एकदमै धन्यवाद भाइलाई। यो सुदूरपश्चिम विश्वविद्यालय खेलकुद सप्ताहमा कानुन संकायले 9वटा गोल्डसहित प्रथम स्थान हासिल गरेको छ। यसमा चाहिँ म एकदमै खुसी छु। यो कानुन संकायमा एउटा सानो इट्टा थप्ने काम मेरो पनि थियो। त्यो भए हुनाले म एकदमै खुसी छु।
सुनेको छ कि 3 वर्ष चाहिँ लगातार चाहिँ अहिले कानुनी संकायले चाहिँ यो विजेता भइरहेको छ।
हजुर, एकदमै। हाम्रो यो कानुन संकाय अहिलेसम्म यहाँ पासिङ आउट चाहिँ भएको छैन। त्यो हुँदा पनि किनकि अन्य अन्य फ्याकल्टीमा मास्टरसम्म पढाइ हुन्छ, पिएचडीसम्म पढाइ हुन्छ, एकदमै अग्रस्थानका दाइ दिदीहरू हुनुहुन्छ। त्यो हुँदाहुँदै पनि कानुन संकायमा एकदमै राम्रो ट्रेनिङ रहेको छ। जस्तै कि फुटबलमा होला, होइन, दौडमा होला। यो खेलकुद सप्ताह हुनभन्दा अगाडि एकदमै मेहनत छ, धेरै सरहरूको मेहनत छ र विद्यार्थीहरूको पनि एकदमै अनुशासन, लगनशीलता, धेरै कुराले म्याटर गर्छ यो जित्नमा। र कानुन संकायले लगातार 3 चोटि विश्वविद्यालयमा प्रथम स्थान हासिल गर्दा चाहिँ म एकदमै खुसी छु। एकदमै बेस्ट अफ लक, कङ्ग्रेचुलेसन भन्छु म कानुन संकायका सम्पूर्ण भाइ बहिनीहरूलाई र सम्पूर्ण हामी कानुन संकायका साथीहरूलाई बधाई छ भन्न चाहन्छु।